घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग, नजर नजर जुझ्यो, नजर नजर जुझ्यो अन्जान उनीसँग। घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग।
यहाँको जीवनमा त्यसरी कसैले घटना घटेको थिएन, कसैले एउटा सानीले एउटा लभ भनौँ न, त्यो गीत अनुसार एउटा सिक्वेन्स अनुसार घटना।
जानी नजानी लाएको माया सहनै सकिन मैले, यति लामो बाटो आए तिमीसँगै। भाग्यमा जे लेखा हुन्छ त्यही पाइन्छ। अब त्यस्तो मेरो घटनाहरू मेरो पनि विगतमा थियो, सकिहाल्यो।
जस्तो
इन्द्रेणीका सातै रङ्ग हरेक पलमा तिमीसँग, आकाशका टिलपिल तारा क्षितिज पारे खुसी सारा।
सुनिलजीले आफ्नो गीतदेखि बाहेक अत्यन्त गीत गाइराख्ने, गुनगुनाइराख्ने अन्य गायकका कुन गीतहरू प्रायः हामीले गुनगुनाइराख्ने मनपर्ने गीत भनौँ न?
चैतमा उनीसँग भेट भयो, कुर्दा कुर्दै वैशाख जेठ गयो, उनलाई नै मेरो जस्तै चाहन्छ नि।
अगाडि दर्शक क्यामेरा भाइ, क्यामेरा अगाडि सुनिलजीको अगाडि गर्लफ्रेन्ड राख्नु।
छैन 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 छैन। भुली भुली देऊ भुली देऊ मेरो याद, छाडी छाडी देऊ छाडी देऊ मेरो साथ।
कस्तो प्रकारको गीत गाउन तपाईँ चाहिँ प्रायः रुचाउनुहुन्छ? डान्सिङ गीत, स्याड सङ होइन, रोमान्टिक? यति ह्यान्डसम हुनुहुन्छ, यति राम्रो हुन्छ, म्यानेजरहरूमा प्रेम प्रस्तावहरू कतिका आउँछन्, मन पराउँछु भन्ने, भेटौँ भन्ने कतिका छन् बताइदिनुहोस्। सुरुमा गीत गाउँदाखेरि कति टेक खानुभएको थियो सुरुमा, जुन पहिलो रेकर्डिङ सम्झिन सक्नुहुन्छ अहिले? आदरणीय दर्शक नमस्ते, जय सिनेमा टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई म सुरज पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र जय सिनेमा टिभीमा आज हामीसँग कुराकानी क्रममा उपस्थित भइसक्नु भएको छ साङ्गीतिक क्षेत्रमा लगभग एक दशक बिताइसक्नुभएका एकजना गायक हुनुहुन्छ सुनिल सिंह ठकुरी। सर्वप्रथम हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत गर्नु। सुनिलजी, यहाँलाई कार्यक्रममा स्वागत।
हस्, thank you so much हजुरलाई पनि।
यहाँको लगभग 10 वर्ष भइसकेको छ साङ्गीतिक क्षेत्रमा होइन, सुरुको बताइदिनुहोस्, सुरुमा कुन हाम्रो क्रेजी ह्याट जुन गर्नुभएको थियो सुरुमा यहाँको डेब्यु एल्बम थियो, त्यसबारे बताइदिनुहोस् न, सुरुमा कसरी साङ्गीतिक क्षेत्रमा प्रवेश भयो?
हजुर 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 हजुर। मेरो अहिले 10 वर्ष पहिला मेरो क्रेजी एट भन्ने जुन एल्बम थियो, त्यति बेला इन्द्रेणी क्यास सेन्टरले निकाल्नु भएको थियो। त्यति बेला मेरो भुली भुली देऊ भन्ने गीत चाहिँ इमेज अवार्डमा नोमिनेट भएको थियो। फर्स्ट गीत नै मेरो नोमिनेट भएको थियो। त्यसपछि
फर्स्टमा हामी कार्यक्रमको सुरुमा फर्स्ट गीतै दर्शकलाई, जय सिनेमा टिभीमा हेर्नुभएको दर्शकलाई चाहिँ तपाईँको फर्स्ट डेब्यू गीत क्रेजी ह्याटको गीत सुन्न दर्शकलाई प्लिज।
ओके, हल्का म ट्राई गर्छु है। भुली भुली देऊ भुली देऊ मेरो याद, छाडी छाडी देऊ छाडी देऊ मेरो साथ।
एकदमै बिल्कुल राम्रो गीत। त्यसपछि त्यो सँगसँगै यहाँको अर्को गीत पनि एकदम चर्चामा आएको घटना घटो, दर्शकले एकदम अत्याधिक रुचाउनु पनि भएको, देश विदेशमा यहाँहरूको कन्सर्ट पनि गर्नुभयो, देश विदेश भ्रमण पनि गर्नुभयो।
घटना घट्यो। हजुर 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 हजुर।
यो गीत पनि एकचोटि दर्शकलाई फेरि पुनः ताजगी गरौँ न।
घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग, नजर नजर जुझ्यो, नजर नजर जुझ्यो अन्जान उनीसँग। घटना घट्यो, घटना घट्यो एउटी राम्रीसँग।
यो गीत कसले लेख्नुभएको थियो वास्तवमा?
यो गीत चाहिँ खास लेख्नुभएको त सुरेश जीले लेख्नु भएको थियो, जुन चाहिँ उहाँ दार्जिलिङको हुनुहुन्छ।
यहाँको जीवनमा त्यसरी कसैले घटना घटेको थिएन, कसैले एउटा सानीले एउटा लभ भनौँ न, त्यो गीत अनुसार एउटा सिक्वेन्स अनुसार घटना घट्यो भने तपाईँको लाइफमा कति घटना?
अब हेर्नुहोस्, हरेक मान्छेको लाइफमा घटना घटिरहेको हुन्छ होइन। तपाईँको लाइफमा पनि घट्यो होला, मेरो लाइफमा पनि घटेको छ डेफिनेटली होइन। यस्तो हुन्छ, बिना मान्छे, एउटा मान्छे ह्युमन बिङ भएपछि हरेक मान्छेको घटना घटिरहेको हुन्छ लाइफमा।
होइन। गीत पनि एउटा के हुन्छ नि, त्यो घटेकै उसमै नै आउने हो, खास शब्दहरू पनि कता हुन्छ नि वास्तविक जीवनमा पनि मिलिरहेको हुन्छ। तर लाइफमा घटना चाहिँ कतिपय कुराहरू राम्रो पनि नराम्रो दुइटै घटना घट्छ।
राम्रोको लागि चाहिँ कति घटनाहरू घटेको तपाईँको जीवनमा चाहिँ? राम्रोको लागि सुन्दाखेरि अनि एउटा घटना हुन्छ नि, त्यसले राम्रो गर्छ नि पछि गएर।
अब एक्चुअली हुन्छ, एक्चुअली घटना त अब हुन्छ नि, अब नघट्ने होइन। अब जतिपय अब कतिपय साथीहरूले हुन्छ नि माया गर्ने हुन्छ नि, कोहीले राम्रो रेस्पोन्स दिने अब हुन्छ नि, त्यो किसिमको रेस्पोन्स, त्यो प्रिय घटनाहरू लाइफमा घटेको छ, नघटे होइन होइन। सबैसँग एउटा मित्रता, एउटा रेस्पोन्सिबिलिटी त्यो चाहिँ भएको छ, नभएन।
त्यसपछिका गीतहरू, त्यसपछि यो 10 वर्षको दौरानमा के के गर्नुभयो होइन? फिल्ममा पनि खेल्नु भएको छ, एउटा नायक भएर एक्टर भएर पनि खेल्नु भएको थियो।
हजुर हजुर
बताइदिनुहोस्, यो 10 वर्षको दौरानमा चाहिँ एउटा घटना घटोले चाहिँ तपाईँलाई एउटा उचाइमा पुर्याएको थियो भने अब धेरै प्रतिस्पर्धी छ अहिले होइन, धेरै गायकहरू आइराख्नु भएको छ होइन, त्यसमा पनि आफूले कम्पिटिसन गर्नुपर्ने छ, स्वच्छ प्रतिस्पर्धा भनौँ न, के बताइदिनुहोस् न।
हजुर हजुर हजुर। एक्चुली अब अहिले भन्नुपर्दाखेरि जस्तो अब विगत 10 वर्षदेखि मैले स्टल गरिरहेको छु, अहिले पनि गरिरहेको छु, सिकिरहेको छु। र पहिलाको माहौल र अहिलेको माहौल अलिक फरक छ, किनकि अहिले कम्पिटिसन छ, अहिले राम्रो धेरै राम्रो गीतहरू पनि छ, जे पाए त्यही म्युजिकलाई नबुझेर आउनेहरू पनि छ होइन। एउटा राम्रो गीत राम्रो चिज बिकिहाल्छ, चलिहाल्छ भने जस्तै। अनि बिचमा मैले घटना घट्यो त्यो निकालेपछि अनि त्यसपछि आएर मैले पछाडि फर्किनु परेन, जे सबैहरूको माया सपोर्टले गर्दाखेरि। त्यसपछि 14 अञ्चल घुमिसकेँ भन्ने आयो, त्यो पनि राम्रो एउटा फिडब्याक पायो। देशमा 14 अञ्चल रहेन, त्यति बेला धेरै टुर गरेँ। त्यसपछि आएर हालत खराब भयो, तिम्रो लच्किने कम्मर भयो, अनि त्यसपछि चैतमा उनीसँग गर्ने क्रममा अहिले आएर चाहिँ रिसेन्टली जति पनि पहिला मैले डान्सिङ नम्बरहरू गीत गाउँथेँ, अहिले आएर चाहिँ मैले अलिक ट्र्याक चेन्ज गरेँ। जानी नजानी भन्ने जुन मैले गीत गाएँ, एउटा लभ सङ थियो, त्यो गीत गाएपछि एउटा के हुन्छ भने सोच्दै नसोचेको मैले एउटा हुन्छ नि प्रतिक्रिया माया पाएँ, जुन चाहिँ मिलियन्स भ्यू छ, कभर सङ कभर भिडियो त्योभन्दा अझ बढी छ होइन। जति पनि म अस्ति विदेशहरू टुर गरेँ, त्यति बेला पनि जान्ने नजानेको उहाँहरूले एकदम फिल, यो गीत चाहिँ एकदम मार्मिक छ, फिल छ, हामी सुन्दाखेरि एउटा कस्तो हुन्छ भने दर्द हुन्छ, त्यस्तो पाउँछ तपाईँको उसमा भोइसमा।
जस्तो मिलियन्स भ्यू कटो भन्नुभयो, जानी नजानी होइन, घटना घटो त दर्शकलाई सुनाइसक्नु भएको छ होइन, त्यसपछि पहिले क्रेजी ह्याट पनि सुनाउनु भयो, यो गीत पनि एकचोटि दर्शकलाई सेयर गरिदिनुहोस् न।
हजुर हजुर हजुर। जानी नजानी लाएको माया सहनै सकिन मैले, यति लामो बाटो आए तिमीसँगै, फर्किन सक्दिन एक्लै। जानी नजानी लाएको माया सहनै सकिन मैले। Thank you, thank you.
एकदमै राम्रो गीत छ होइन, दर्शक पनि धेरै मिलियन भ्यू तब किन भएको छ भने राम्रो गीत भएरै भएको छ होइन।
हजुर, thank you so much.
यो गाउँदाखेरि एकदम तपाईँले एकदम मैले हेरेको थिएँ होइन, फिल्ममा डुब्न गायकलाई वास्तवमै त फिल्ममै डुबेको हुन्छ कि अथवा त्यो गीत अनुसार ढलेको हुन्छ?
हजुर
तपाईँले तार शब्ददेखि भनौँ मन्त्र शब्द तार शब्ददेखि सबै माथि रेन्ज पनि पुऱ्याउनु भएको थियो होइन। अलिकति केही मलाई पनि गीत सङ्गीतमा नलेज भएको हिसाबले चाहिँ एउटा गीत गायकले गाउँदाखेरि त्यस्तो फिल्ममा अलिकति स्याड सङ भनौँ अथवा त्यो टाइपको गीत गाउँदाखेरि चाहिँ फिल्ममै डुबेर गाउने हो कि त्यो फिल आफू त्यो एउटा पात्रै भए जस्तो गरेर गर्नुभएको थियो, वास्तव त्यसरी हुन्छ?
हजुर हजुर। होइन, एक्चुअली यस्तो शब्द कम्पोजरलाई एउटा न्याय गर्न सक्नुपर्छ होइन। जस्तो अब यो घटना जसको लाइफमा पनि घट्छ, मेरै लाइफमा पनि घटिरहेको हुन्छ होइन। मैले गाउँदाखेरि मेरै लाइफमा एउटा सोचेर मैले गाएको होइन होइन।
भनेपछि तपाईँको जीवनमा पनि जाने नजाने कसैले गर्नुभएको थियो?
जस्तो जस्तो म लभ भन्ने कुरा जसलाई पनि गरिन्छ होइन। अब एउटा लाइफमा माडो मोडमा आउँछ, जस्तो त्यो मुडमा आउँछ नि, त्यो मोडमा आउँदाखेरि आफूले चाहिँ परेको त्यो फिलहरू होइन, त्यो दर्द आफूलाई चाहिँ मैले यो जब जानी नजानी गाएँ, मेरै आफ्नै रियल स्टोरीमा चाहिँ मै नै छु त्यो पात्र भनेर स्टुडियोमा त्यसरी गाएको थियो एउटा फिल्ममा।
स्टुडियोमा गीत रेकर्डिङ भइसकेपछि तपाईँलाई कस्तो फिल भयो त्यसरी? त्यो फिल्ममा डुबिसक्नु भएको थियो, सकिसकेपछि कस्तो फिल भयो?
जब मैले त्यो गाइसकेपछि मलाई चाहिँ अलिकति हुन्छ नि आफूलाई पनि फिल भइरहेको थियो कसरी अलिकति त्यो गाउँदाखेरि चाहिँ अलिकति आफूलाई जिरिङ्ग जिरिङ्ग गराएको थियो नि। अनि पछि मैले गाइसकेपछि जब अलिकति सबैले राम्रो रेस्पोन्स दिएपछि आज गीतहरू राम्रो पिक लिन थालेपछि मैले जस फिल्ममा गाउने प्रयास गरेको रहेछु जस्तो लागेपछि।
सुनिलजीको लाइफमा चाहिँ त्यस्तो भएको भएन, जानी जानी गएर कसैलाई गरेको माया अनि त्यसलाई फर्किन नसक्ने त्यस्तो भएको भएन,
होइन, लभ भन्ने कुरा जस्तो अब स्कुल लाइफदेखि नै अब हुन्छ नि, अब कसैलाई हेरेर मन पराउनु होइन,
कुनै चिज पाउन नसक्दाखेरि त्यो पनि एउटा
नसक्दाखेरिको होइन। अब जब लभमा सक्सेस जब त्यति बेला कुराहरू अहिले होइन, त्यति बेला कुराहरू अब मान्छेको लाइफमा चाहिँ अब लभ ब्रेकअप भइरहेको हुन्छ नि, त्यो अब लभ भन्ने कुरा पाउनै पर्छ भन्ने पनि छैन होइन। एउटा भाग्यमा जे लेखा हुन्छ त्यही पाइन्छ अरे कि होइन। अनि सेटिस्फ्याक्सन जब के हुन्छ भने जब कसैलाई आफ्नो स्वेच्छाले स्व विचारले चाहिँ कसैको लाइफ राम्रो हुन्छ भने होइन, त्यसलाई चाहिँ अब त्यसरी पनि हामीले चाहिँ लान सकिन्छ होइन। कसैको राम्रो होस्, अनि त्यसैले लभमा चाहिँ सक्सेसफुलै हुनैपर्छ भन्ने छैन क्या। किनकि धेरैको अब लभमा मलाई लाग्छ 5% मान्छे मात्रै सक्सेस छ होला वर्ल्डमा, प्रायः जसो सबैको ट्रेजेडी बाहिर आउँछ होइन।
लभमा त्याग गर्नु पनि एउटा
त्यसैले गर्दाखेरि हुनैपर्छ, पाउनैपर्छ।
सुनिलजीको क्रेजी हेडपछि त्यो पनि एक प्रकारले चलेको गीत हो। अनि त्यसपछि तपाईँले घटना घटो भनेर यो जाने नजानेसम्म आइपुग्दाखेरि त्यो गीतले पनि एउटा रोल्टी भनौँ न यहाँसम्म पुऱ्याएको थियो भन्ने मान्नुहुन्छ तपाईँले?
हजुर
घटना घटो जुन गीत थियो तपाईँले गाउनुभएको थियो होइन, त्यसले चाहिँ यो जाने नजाने आउनुभन्दा त्यसले गीतले पनि धेरै सपोर्ट गरेको थियो अथवा सुनिल सिंह ठकुरी भनेर चिनाउनेले त्यसले पनि त्यो गीतले पनि मद्दत गरेको थियो, के मान्नुहुन्छ तपाईँ?
हजुर। होइन, मेरो एक्चुअली यस्तो थियो, घटना घट्यो जब मेरो त्यति बेला मैले गाएँ, त्यो रात रात भाइरल पनि भएको थियो। त्यति बेला मलाई लाग्छ पिआरबिटी मात्रै 1 लाख क्रस गराएको थियो। त्यसपछि म कन्सर्टमा गएँ, त्यसले नै म आज जति पनि कन्सर्ट टुरमा जान्थेँ वान्स मोरै आउँथ्यो घटना घट्यो चाहिँ। अहिले पनि कन्सर्टमा वान्स मोरै आउँछ, त्यसरी नै चिनाएको थियो होइन। घटना घट्यो, 14 अञ्चल घुमिसकेँ। अनि त्यसपछि आएर सबैले अनि मलाई पनि के लाग्यो भने एउटै ट्रेन्ड भयो, अलिक चेन्ज गर्छु आफूलाई पनि, अब अडियन्सलाई पनि एउटै, हामी जहिले पनि दाल भात खाँदाखेरि अलिकति आज चिकन खाउँ न या आज या मसरुम खाउँ भन्ने हुन्छ नि।
जस्तो अब यो गीतको कुराकानी सँगसँगै हामीले जुन तपाईँको घटना घटोदेखि लिएर अब विगतका क्रेजी हेडदेखि लिएर अब त्यसपछि अहिले जाने नजानेसम्मका त्यो आउनुभन्दा अगाडि यो गीतले चाहिँ एउटा सुनिल सिंह ठकुरीलाई यहाँसम्म पुऱ्यायो अथवा त्यो गीतले पनि श्रेय यहाँसम्म जान्छ भन्ने तपाईँ बुझ्नुहुन्छ, मान्नुहुन्छ?
हजुर। एक्चुअली कस्तो भने जस्तो मलाई घटना घट्यो सङले चाहिँ कस्तो भने एउटा मलाई त्यो गीतले चिनाउन सफल भयो जस्तो लाग्छ होइन, किनकि रातारात नै भाइरल भएको थियो। त्यसपछि आएर पिआरबिटी नै 1 लाख क्रस गराएको थियो त्यो घटना घट्यो। त्यसपछि अनि धेरै कन्सर्ट टुरहरू गरेँ नेपालभित्र नेपाल बाहिर पनि धेरै अब सङ्ख्यात्मक रूपमा पनि बढी नै गरेँ। कन्सर्टमा त अहिले जहिले गाउँदा पनि वान्स मोरै आउँछ। त्यसैले आएर अलिकति चेन्ज गर्छु, जस्तो घटना घट्यो 14 अञ्चल हालत खराब डान्सिङ नम्बर गरिरहेको थिएँ। जब मैले बिचमा म्युजिक सिकेँ, अहिले पनि सिकिरहेको छु। त्यसपछि आएर जाने नजाने अलिक डिफ्रेन्ट सङ गर्छु, लभ सङ गर्छु, पहिला गरेको थिइनँ भन्ने हिसाबले मेरै लिरिक्स कम्पोजमा गरेको। जब मैले रिलिज भयो त्यो, अनि रिलिज भएपछि यस्तो राम्रो फिडब्याक पाएँ कि अब देश विदेशबाट यस्तो सुनिलले यस्तो गीत पनि गाउन सक्दो रहेछ भनेर भन्नुभयो। लाखौँ हुन्छ नि अब भ्युज भयो, मिलियन्सै भ्युज भयो, कभर सङ कभर भिडियो यतिले गाउनु भएको छ, आज मभन्दा राम्रो गाउनु भएको छ। अनि त्यस हिसाबले गर्दाखेरि ए सुनिलले यस्तो लभ सङ पनि गाउँदो रहेछ है भन्ने कुरा चाहिँ मलाई अहिले भन्नुहुन्छ र आफूलाई चाहिँ यसलाई कोसिस गरेको हो होइन। त्यसपछि आएर जाने नजाने गाएपछि अहिले रिसेन्टली भर्खर मैले धेरै टाढा भनेर रिलिज गरेँ। त्यही जाने नजाने गीतले गर्दाखेरि नै आएको। जस्तो अब अस्ट्रेलियामा बस्ने जित चन्द हुनुहुन्छ, उहाँ चाहिँ नेपालको पेसाले गभर्मेन्ट इन्जिनियर हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलियामा पिएचडी होल्डर।
त्यो गीत रिलिज भइसक्यो,
जाने नजाने रिलिज भएपछि उहाँले चाहिँ ल अब सुनिल भान्जाले चाहिँ मेरो धेरै टाढा भन्ने गीत चाहिँ गाइदिनु पऱ्यो भनेर एउटा लभ सङ चाहिँ भर्खरै म हामी केही दिन अगाडि यहाँ रिलिज गरेको छौँ।
यो गीत हामी दर्शकलाई सुनाउनु।
ओके। इन्द्रेणीका सातै रङ्ग हरेक पलमा तिमीसँग, आकाशका टिलपिल तारा क्षितिज पारे खुसी सारा, हेर्न भन्थ्यौ बेर्न भन्थ्यौ अङ्गालोमा तिमीसँगै।
एकदमै राम्रो गीतहरू छ।
Thank you, thank you.
जस्तो अब गीत सङ्गीत सँगसँगै यहाँ त फिल्म पनि केही फिल्म पनि खेल्नु भएको छ।
हजुर हजुर
विगतमा हाम्रा गायकहरूको उदाहरण हेर्नु पर्दाखेरि होइन, बाबु बगती पनि फिल्म धेरै फिल्म खेल्नुभयो, यस कुमार उहाँ पनि अब गायकबाट नायक अहिले निर्देशक पनि हुनुभएको छ।
हजुर हजुर हजुर
अब इभन तपाईँमा पनि आउँदाखेरि तपाईँले एउटा फिल्म खेल्नु भएको छ।
हजुर।
यो गायकहरूले अब आफू हिट भइसकेपछि कलाकारतिर अलिकति हिरो अलिकति पर्दामा देखिने एउटा रहर भएर हो कि अथवा गायक पनि चल्यो अब नायक पनि म चल्छु भनेर हो कि के हो यो बताइदिनुहोस् न।
होइन, एक्चुली म के थियो भने गीत गाइरहेको थिएँ, अब त्यसमा म्युजिक भिडियोहरूको आफ्नै गीतहरू पनि गर्थेँ, अफर पनि आउँथ्यो। अफर आएपछि धेरै सिङ्गरहरू गरेँ। अनि त्यसपछि आएर मुभीको अफर आयो, हाम्रो सरोजजी हुनुहुन्थ्यो नबोली नाचिरहने भन्ने, अनि उहाँले चाहिँ अफर गर्नु, अब गीत गाउने होइन मुभी गर्नु पऱ्यो भने चाहिँ मैले पनि सोचेँ यस्तो अब गीत गाइरहेको छु, फेसले नचाहिरहेको छु, मुभी चाहिँ के रहेछ एक्चुली एक्सपेरिमेन्ट गरौँ न भन्ने हिसाबले मैले मुभी गरेको। म किनकि त्यो कतिपय त्यो साथीहरू बाहेक हुँदाखेरि क्यारिकेचर गरेर हुन्थेँ कि, अनि त्यसपछि आएर उहाँले मुभी गर्ने अफर गरेपछि मैले ट्राई गर्छु नि त कस्तो रहेछ, एउटा के सिक्ने कुराहरू सिकिन्छ भन्ने हिसाबले चाहिँ मुभी गरेको, जस धेरै कुराहरू सिक्ने मौका पाएँ खास त्यो हो। खास
अब सुनिलजीले आफ्नो गीतदेखि बाहेक अत्यन्त गीत गाइराख्ने गुनगुनाइराख्ने अन्य गायकका कुन गीतहरू प्रायः आफूले गुनगुनाइराख्नु मनपर्ने गीत भनौँ न अहिलेको?
धेरै छ, अब यो भन्न सकिनँ होइन, धेरै गीतहरू छन्।
हजुर, त्यही पनि एउटा भन्नुपर्दा एउटा आफूले प्रायः यसो हुन्छ नि रेगुलर गाइराख्ने हुन्छ कि आफूलाई मन परेको अरूको अन्य गायक गीतहरू पनि अत्यन्त शब्द पनि राम्रो, सङ्गीत म्युजिक पक्ष पनि राम्रो हुन्छ नि, गायकी पनि राम्रो।
अब एक्ज्याक्ट अहिले दिमागमा आएको छैन होइन, तर धेरै मैले गीतहरू छन् नेपाली गीतहरू।
हजुर
अब यो गीत गायो भने फलानाले यो भन्ला, यो गीत गायो भने यो भन्ला होइन, सबै नेपाली इन्डस्ट्रीको गीतहरू राम्रो छन् होइन, राम्रो लाग्छ मलाई।
हजुर हजुर।
अब जस्तै अब नेपाली गीतहरू धेरै मात्रामा गाउँछु, नगाउने पनि होइन। अब नेपाली भएपछि अनि बलिउडको गीतको पनि सुनिन्छ हल्का, हलिउडको गीतको पनि हल्का सुनिन्छ। अब एक्ज्याक्टली चाहिँ अब यो भन्ने कुरा छैन।
कस्तो प्रकारको गीत गाउन तपाईँ चाहिँ प्रायः रुचाउनुहुन्छ? डान्सिङ गीत, स्याड सङ होइन, रोमान्टिक?
मलाई डान्सिङ पनि मनपर्छ, मलाई स्याड पनि मनपर्छ, दुवै म सबै प्रकारको चाहिँ गाउन चाहिँ रुचाउँछु। खास सिक्दैछु तर त्यस्तो पर्फेक्ट छैन, सिकिरहेको छु। तर सबै खालको गीतहरू पप, लोक पप होइन, अनि सेन्टिमेन्ट सङहरू गाउन चाहिँ रुचाउँछु।
जस्तो विशेष गरी महोत्सवहरूमा चाहिँ कस्ता कस्ता गीतहरू चाहिँ प्रायः अब गायकहरूले पनि अहिलेको पछिल्लो चरणमा चाहिँ डान्सिङ गीतका गीतहरू पनि महोत्सवको लागि भनेर टार्गेट बनाएर गीतहरू पनि आइरहेको छ, गाइरहेको देखिन्छ।
हजुर हजुर हजुर,
के छ अब अहिले महोत्सवतिर विशेष गरी डान्सिङ गीतकै माग भएको हो?
एक्ज्याक्टली। महोत्सवमा चाहिँ बढी यस्तो डान्सिङ फनी गीतहरू बढी चल्छ, त्यसको माग छ, डिमान्ड।
हजुर, त्यो भएर चाहिँ प्रायः जसो गायकहरूले पनि गर्नुभएको।
हजुर हजुर
अब पछिल्लो चरण अहिले चरणको अहिलेका गायकहरू आइराख्नु भएको छ, उदयमान अब धेरै धेरै गायकहरू ट्यालेन्टहरू हुनुहुन्छ, गायकहरू पनि आइराख्नु भएको छ र तपाईँहरू पनि एउटा 10 वर्ष बिताइसक्नु भएको छ।
हजुर।
त्यो क्षेत्र गायन विधामा साङ्गीतिक क्षेत्रमा चाहिँ आफूलाई कहाँ पाउनुहुन्छ? त्यो भिडमा अहिले कहाँ कहाँ राख्न चाहनुहुन्छ?
म धेरै पछाडि छु, म हुन्छ नि, म धेरै पछाडि छु। अब आफूले मैले मिहिनेत गरिरहेको छु, धेरै स्टल गर्नु बाँकी छ होइन। म के एउटा के कुरो लाग्छ भने म जे छु त्यहीमा खुसी छु। मलाई फलाना जस्तो बन्नु छैन, म सुनिल ठकुरी नै भन्नु छ। किनकि एउटा के लाग्छ भने कुनै पनि सिङ्गरको एउटा स्टाइल टोन चाहिन्छ, अदा चाहिन्छ, अदा भन्छन् नि होइन। फलाना जस्तो म कुनै पनि सिङ्गर जस्तो बन्ने होइन, म मिका सिंह जस्तो बन्ने होइन, होइन म नै बन्नु पऱ्यो क्या होइन।
हजुर, यति ह्यान्डसम हुनुहुन्छ, यति राम्रो हुन्छ, म्यानेजरहरूमा प्रेम प्रस्तावहरू कतिका आउँछन्, मन पराउँछु भन्ने भेटौँ भन्ने कतिका छन् बताइदिनुहोस्।
होइन आउँछन् नआउने होइन, अब फ्यान छन्, अब म्युजिकलाई माया गर्ने हुन्छ नि, गीतलाई माया गर्ने धेरैहरू हुनुहुन्छ, उहाँहरूले पछाप गर्नुहुन्छ, उहाँहरूलाई मैले राम्रैसँग thank you भनेर कमेन्ट गरिरहेको हुन्छु, रिप्लाई पनि गरेर हुन्छु, thank you मात्र।
मोबाइल कुन चलाउनुहुन्छ यहाँले?
हजुर,
मोबाइल कुन चलाउनुहुन्छ अहिले चाहिँ? मोबाइलहरू कति हेर्न मिल्छ दर्शक?
मोबाइल मेरो अब यो दुईवटा छ, हजुर।
दुईवटा मोबाइल छ। यो आइफोन कि नयाँ
यो आइफोन 6 प्लस, यो आइफोन 6।
प्रोफाइलमा अगाडि के राख्नु देखाउन मिल्छ?
यो मेरो फोटो छ अगाडिको।
अगाडि दर्शक क्यामेरा भाइ, क्यामेरा अगाडि सुनिलजीको अगाडि गर्लफ्रेन्ड राख्नु।
छैन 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 छैन,
यो एप्सहरू चाहिँ कतिको चलाउनुहुन्छ प्रायः?
एप्सहरू चलाउँछु जस
मेसेन्जरमा धेरै फेसबुक मेसेन्जर अथवा इन्स्टाग्राम।
म फेसबुक पनि चलाउँछु, इन्स्टा पनि चलाउँछु होइन, त्यस्तै होइन थोरै मात्रामा चलाउँछु अहिले।
अब आगामी के छ योजना, के गर्दै हुन्छ गीतहरू दर्शकलाई बताइदिनुहोस् न सुनिलजीका के छ?
आगामी अब यो धेरै टाढा भर्खर ल्याएको छु, यसको प्रमोसनमा लागिरहेको छु। अब यहाँहरूको माया सद्भाव आज पाउनेछु र भन्ने आज उत्साहित छु। र अब केही महिनापछि मैले ह्यान्डसम ज्वाइँ ल्याउँदैछु। एउटा लोकपप फन्नी गीत छ, झ्यानकुटी झ्याइँ झ्याइँ हुने भयो तिम्रो बाउकोमा ह्यान्डसम ज्वाइँ भन्ने, त्यो आउँदैछ। त्यसपछि घटना घट्यो रिमिक्स आउँदैछ, फेरि घटना घट्यो रिमिक्स क्लब मिक्समा आउँदैछ।
ए रिमिस।
दुईवटा प्रोजेक्ट छिटै आउँदैछ। अब अरू गीतहरू पनि छ, अरूको कलेक्सन गीतहरू छ। हाम्रो दिपक शर्माजीको अहिले ह्यान्डसम ज्वाइँ भन्ने उहाँको गीत छ। त्यसपछि अर्को दिपक शर्माकै अर्को गीत पनि गाउँदैछु। अब जस नयाँ गीतहरू आउँदैछ। अब टुर छ, अब 20 गतेदेखि पूर्व पश्चिम सुदूरपश्चिम टुर छ मेरो, लगभग 18-19 दिनको टुर छ।
त्यही हो।
जस्तो सुरुमा गीत गाउँदाखेरि कति टेक खानुभएको थियो सुरुमा, जुन पहिलो रेकर्डिङ सम्झिन सक्नुहुन्छ अहिले?
पहिलो रेकर्डिङ जो स्टुडियोमा छिर्दै भन्दा त्यो बेला पुरै कामिएको थियो हुन्छ नि, आवाज पनि नआएको, टोइलेटमा जानु पनि लाग्ने हुन्छ नि, त्यो भयो स्टुडियोमा।
छिर्दा कस्तो अनुभव भयो
कन्सर्टमा पनि त्यस्तै भएको थियो मेरो कन्सर्टमा, त्यो लिरिक्सै बिर्सिएको थियो, त्यो हजारौँ हजारौँ त्यो अडियन्स देखेर होइन। आज कन्सर्टमा चाहिँ मलाई गाह्रो भएको थियो सुरुमा चाहिँ बानी बस्छ।
सुरुमा चाहिँ? त्यसपछि गर्दै
त्यही त भने कोही पनि मान्छे पर्फेक्ट हुँदैन, सिक्दै गएपछि त्यो हेबिचुअल हुँदै जाने कुरा हो त्यो।
जीवनमा मैले यो गर्न पाउन गीत गाउँदै अझै बेटर गर्थेँ भन्ने कुनै गीत रेकर्डिङ भइसकेका, अहिले यो गीतलाई चाहिँ यस्तो गर्न सक्छु भन्ने कुनै गीतहरू छन् आफूले पनि गाएका कुनै त्यस्तो आफूले न्याय गर्न सक्नु होला?
पुरानो पुरानो गीतहरू जस्तो पुरानो गीतहरूमा हेर्दाखेरि कतिपय गीतहरूलाई मैले न्याय गरेको छैन होइन। अब पहिला म्युजिकै सेन्स पनि थिएन केही पनि। अब जब मैले म्युजिक अलिकति बुझ्न थालेँ, धेरै बुझ्न बाँकी छ, अनि त्यसपछि यो गीतलाई यस्तो गर्न पाए आज मैले न्याय गर्न सक्थेँ भन्ने मलाई अहिले लाग्छ होइन। कमी कमजोरी हरेक मान्छेमा हुन्छ हेर्नुहोस्, कोही पनि मान्छे पर्फेक्ट हुँदैन। त्यो चाहिँ सिक्दै जाने हो, सिक्दै अनुभवले, उसको भोगाइले, उसको प्र्याक्टिस रियाजले गर्दाखेरि नि अगाडि बढ्ने हो, म्याच्योर्ड।
कुन गीत जस्तो तपाईँ कुन कुन गीत चाहिँ कुनै सङ्गीतकारले तपाईँलाई सुनाउँदाखेरि चाहिँ यो गीत चाहिँ अहिले गाएर गुनगुनाएर अब आफू तयार भयो नि, अहिले गएर स्टुडियोमा गएर रेकर्ड गऱ्यौँ जस्तो कुनै भएको थियो थिएन मन परेर?
मन परेर धेरै गीतहरू छ, मेरो आफ्नै गीतहरू पनि कति मलाई चित्त बुझ्दैन होइन। अब आफ्नै गीतहरू, पहिला गीतहरू अब हावातालमा गाइएछ। यो गीत चाहिँ म नि जस्तो अब एउटा थियो, चैत मौनीसँग भेट भयो, कुर्दा कुर्दै वैशाख जेठ गयो, उनलाई नै मेरो जस्तै चाहन्छ नि। यो गीत चाहिँ होइन मलाई अझै गएर स्टुडियोमा झ्याम्मै हाल्ने जस्तो लाग्छ क्या अब।
हुन्छ सुनिलजी, हामीलाई समय दिनुभयो होइन।
हजुर
अब आगामी दिनहरूमा पनि यस्तै गरी अन्य गीतहरूले पनि तपाईँलाई सुनिलजीलाई अझै बढी होइन देश विदेशमा महोत्सवहरूमा अझै व्यस्त हुँदै जानु होला होइन।
हजुर हजुर हजुर,
आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हजुरले पनि यत्रो मलाई त्यत्रो टाइम दिएर जुन एउटा आफ्नो बारेमा केही धेरै कुराहरू बोल्ने मौका दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। र जति पनि युट्युब हेरिरहनु भएको छ साथीहरू, दिदीभाइ दिदीबहिनीहरू देश विदेशमा, जसरी सुनिल सिंह ठकुरी पहिला घटना घटी यहाँहरूले झन् अत्याधिक मन पराइदिनु भएको थियो र अहिले जानी नजानी यहाँहरूले लाई त्यति मन पराइदिनु भएको छ र अहिले धेरै टाढा लिएर आएको छु, जसमा अब लिरिक्स जित चन्दको छ भने कम्पोज कमल खत्रीले गर्नुभएको छ। त्यसपछि आएर बुगी उगी विजेता हाम्रो कविता नेपाली निराजन प्रधानजी हुनुहुन्छ। त्यसमा राम्रो भिडियो राम्रो गीत बनेको छ। आज यहाँहरूले मन पराइदिनुहुन्छ, आज प्रोत्साहन गर्नुहुन्छ भन्ने एउटा सोच बनाएको छु। र कुनै पनि कमेन्ट यहाँलाई राम्रो लाग्छ या गाली गर्नु मन लाग्छ, प्लिज सुनिल सिंह ठकुरीको पेजमा गएर, मेरो पेजमा गएर यहाँले गर्न सक्नुहुन्छ र मेरो सुनिल सिंह ठकुरी युट्युब च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छु। Thank you so much, नमस्ते।
हुन्छ।